बालेन शाह मभन्दा बढी नेसनलिस्ट हुन्, उनी देशप्रति गम्भीर छन् र प्रक्रिया पुऱ्याएर राष्ट्र संस्था चाहिँ पुनर्स्थापना गर्ने अभियानमा छन्। यो मेरो कुरा हो।
भनेपछि बालेन शाहले राजा ल्याइदिन्छन् भनेर तपाईँले बखान गाउँदै हुनुहुन्छ।
ल्याउनुपर्छ, नल्यायो भने बालेन सकिन्छन्, ल्याइदिन्छन्। तपाईँ आशावादी हुनु हो, ल्याउँछन् भन्ने मेरो आत्मविश्वास हो। ल्याउँदैनन् भने बालेन आज जे जिम्मेवारीमा छन्, अबको 5 वर्षपछि मनोज सापकोटा त्यो जिम्मेवारीमा पुग्छ, त्यो लेभलको कर्म गरेर अगाडि बढ्छु भनेर हिँडेको मान्छे।
होइन मनोजजी, सकिने र मेटिने प्रक्रिया त पछिल्लो समय भएकै छ। तपाईँले कुन आधारमा ठोकुवा गर्दै हुनुहुन्छ?
फेरि पनि भन्दैछु, म राजा हो देश बचाउ मात्रै भने होला, वा केही साथीहरूले त्यो भने होलान्, केही साथीहरूले संविधानमा त राजा चाहिन्छ भने तर प्रचण्डको क्याबिनेटमा पनि मन्त्री खाए हो, अनि उनी 1 सिट 5 सिट र 25 सिटभन्दा कहिले माथि छैनन्।
होइन, ती पात्रहरू त पतनै भइहाल्यो नि।
सुन्नुहोस् न, सुन्नुहोस् न, अब त्यो ठाउँ मेजोरिटी त अहिले बालेनसँग छ नि त। अहिले बालेनलाई राजतन्त्रको पक्षमा हामीले कन्भिन्स गराउन कोसिस गर्नु गलत हो र? मैले त्यो कोसिस गरेँ हो नि, गुलामी गरेको छु। अघिल्लो चुनावमा पनि तपाईँको महानगरको चुनावमा 2 महिना बालेनलाई जिताउनुपर्छ भनेर स्वतन्त्र अभियान चालेको मान्छे मनोज सापकोटा। 500 भन्दा बढी मेरा भिडियोहरू छन् युट्युबमा। काठमाडौँ महानगरपालिकाको कुनै यस्तो गली छैन जहाँ गएर मैले बालेनको लागि भोट मागेको छैन वा त्यो लेभलको अभियान चालेको छैन। तर उनले जितिसकेपछि 3 वर्षसम्म मेरो उनीसँग मैले भेट पनि गर्न गइनँ। उनी विरुद्ध आइलाग्ने समस्याहरू विरुद्ध मिडियाबाट आवाज दिइरहे बालेनको लागि, किनकि उनी लडेको थियो यो देशको भ्रष्ट शासक विरुद्ध। एक्लो एउटा योद्धा थियो जसले स्वतन्त्र रूपले लडेको थियो महानगर हुँदाखेरि। महानगर प्रमुख हुँदाखेरि उसले देशमा प्रधानमन्त्रीकै भूमिकामा आफ्नो काम गरिरहेको थियो। भारतले तपाईँको आफ्नो संसदमा कालापानी लिम्पियाधुरा लिपुलेखको नक्सा राखेर त्यो सार्वजनिक गरिसकेपछि त्यसको प्रतिकारमा बालेनले आफ्नो कार्यकक्षको पछाडि ग्रेटर नेपालको नक्सा राखेको थियो। त्यही कारण आज भारत चाहिँ बालेनले ग्रेटर नेपालको माग उठाउँछ कि बालेन जतिको पपुलर मान्छे जसलाई अमेरिका, युरोप र तपाईँको रसियाहरू साराले अल जजिरादेखि लिएर यो सिएनएनदेखि लिएर संसारले अहिले मोदी, डोनाल्ड ट्रम्प र तपाईँको सी जिनपिङहरू बराबरको हैसियतमा राखेको छ पपुलारिटीको हिसाबले। ध्यान दिनुहोस् है, उनको समाचारहरू बनाउन थालेको छ। त्यो बालेनले ग्रेटर नेपालको आवाज उठाइदियो भने त नेपाललाई ग्रेटर नेपाल फिर्ता दिन बाध्य हुन्छ नि त।
होइन, तपाईँले जसरी भन्नुभयो नि भारतले
सुन्नुहोस् न, सुन्नुहोस् न, हो यसकारण बालेन साइलेन्स छन्। बालेन देशको पक्षमा राजाहरू जस्तै अडान लिएर बोल्ने मान्छे हुन्। भारतीय फिल्मको कुरा सीता भारतमा जन्मेको देखाउँदाखेरि उनले लिएको अडानहरू हेर्नुहोस्, लिनु पर्दैन। देशको प्रधानमन्त्रीहरू गुलाम गर्छ, महानगरले अडान लिइरहेको छ। अब त्यो मान्छे आज प्रधानमन्त्री बन्दैछ, कति सशङ्कित होला भारत बालेनसँग। त्यस कारणले सुन्दैछु भारतको एउटा खेमा इन्डियाको बालेनलाई नै प्रधानमन्त्री बन्न नदिने कि भन्ने खालको चलखेलमा लागेको छ। त्यसमा चिन पनि तपाईँको हुन्छ नि खबरदारीमा लागेको भनेर सुनिन्छ।
तपाईँले यो आशंका गरिरहँदाखेरि अन्य देशहरूले बरु बालेन र रविलाई शुभकामना दिएका छैनन्, तर छिमेकी राष्ट्र भारतका प्रधानमन्त्री नरेन्द्र मोदीले त फोनै गरेर पनि बधाई दिनुभयो।
त्यो हात्तीको देखाउने दाँत र चबाउने दाँत फरक हुन्छ नेपालको राजनीतिमा। स्वतन्त्र रूपले नेपाललाई काम गर्न दियो न त है। तिमीहरूले नेपाललाई राम्रोसँग जिउन दिएको भए, बाँच्न दिएको भए, नेपाली राजनीतिलाई हस्तक्षेप नगरिदिएको भए आज अमेरिकाहरूको इन्भल्भमेन्ट यति सजिलै हुन्थ्यो नेपालमा? तिमीहरूले पनि त बाँच्न दिएनौ नि त, कर्म गर्न दिएनौ नि त यो देशलाई। यो देशको असली शासक राजा विरुद्ध गरेको तिमीहरूले गरेको षड्यन्त्र हामीले नदेखा हो र? त्यसकारणले हामी त्यता जाँदैनौँ। बालेनलाई विदेशी हस्तक्षेपबाट रोक्नलाई नेपाली जनताले आवाज उठाउनुपर्छ र यो पूर्ण रूपले निस्तेज गर्न सक्ने प्लान छ मनोजसँग, त्यो योजनासहित अगाडि बढेको छु। मेरो आवाज बालेनले सुन्छन् भने तुरुन्त मनोज दाईसँग यस विषयमा मिटिङ र भेटघाट गरून्। हामी राजनीतिक सन्तुलन अमेरिका, युरोप, चीन र भारत अनि रसिया यिनीहरूलाई कसरी राजनीतिक सन्तुलनमा ल्याउने र देशले कसरी लाभ लिने, यो सम्पूर्ण योजनासहित अगाडि बढेको योद्धा हो मनोज सापकोटा। तपाईँ सरकार चलाइराख्दाखेरि तपाईँलाई यी अप्ठ्यारोहरू आउँछन् भने तपाईँ आफै पनि सक्षम हुनुहुन्छ, मैले यसमा नाइ भन्दिनँ।
तर तपाईँ सरकार चलाउने कि विदेशी हस्तक्षेप विरुद्ध कुन लेफ्ट राइट हिँड्ने? म चाहिँ सहकार्य गर्न तयार छु है। मसँग सम्पूर्ण योजनाहरूसहित अगाडि बढेको छु। नेपालको राजनीतिमा त्यसै 20 वर्ष बिताएको छैन हामीले।
तर मनोजजी, मैले अलिकति कुरा काटिहालेँ। जसरी झापामा भोट माग्दै गर्दाखेरि एकजना 83 वर्षका वृद्ध बुवाले यो देशलाई राजा पनि चाहिन्छ है कि कसो हो भन्दाखेरि एउटा मुस्कानले टारिदिए। अब तपाईँ जस्तो सुन्नु न, तपाईँ जस्तो राष्ट्रवादी योद्धा त्यहाँमाथि राजाको मुद्दा बोक्ने व्यक्तिको कुरा सुन्लान् बालेनले?
टारेनन्, टाउको हल्लाए। नेपाललाई माया गर्छन् र नेपाली राजनीति बुझेका छन् भने बालेनजी ध्यान दिएर सुन्नुहोस्, 104 वर्षसम्म आफैलाई राजा घोषणा गर्न सक्थ्यो राणाहरूले, किन राजाको विकल्प सोचेनन् उनीहरूले? किन श्री 5 महाराधिराज सरकार अब यो गर्नु पर्यो, बिन्ती पत्र चढाए भन्थ्यो। जेसुकै होस् त्यो गद्दी छिनेको थिएन राणाहरूले। बीपी कोइरालाले सबैभन्दा बढी दुःख पाएका हुन् राजाबाट, तर राजा भएन भने देश बाँच्दैन। त्यस कारणले राजाभन्दा अगाडि मेरो घाँटी जोडिएको छ, पहिले मेरो गर्दन काट भने। मदन भण्डारीले किन राजा खोजे? कि तपाईँ भनिदिनुहोस् आजै, तपाईँ मदन भण्डारी बीपी कोइराला भन्दा राणाहरूभन्दा पनि ठुलो राजनीतिज्ञ हो होइन भने ध्यान दिनुहोस् त, जब प्रचण्ड ओली देउवा गिर्जाहरूले राजालाई फाल्ने काम गरे त्यसपछि देशको अभिगत के भयो र ती नेताहरूको अभिगत के भयो? यसलाई मध्यनजर गर्नुहोस्। म अरू केही पनि भन्दिनँ।
तर नेपालमा राजावादी छैनन् होला है अब त।
देशै राजाको, सबै देशका जनता राजावादी, बालेन पनि राजावादी, रवि पनि राजावादी।
तर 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 राजाको मुद्दा बोकेर हिँड्नेलाई त एक हिसाबले भन्ने हो भने अब कतै खोज्नुपर्ने, जङ्गलतिर खोज्नुपर्ने परिस्थिति बनाइदियो नेपाली जनताले।
मैले भने नि, जसले राजाको मुद्दा बोके उसले व्यवहारमा निभाएनन्, जसले बोकेनन् उनले व्यवहारमा निभाइदिए भने हामीले उसलाई मान्ने कि नमान्ने? त्यो व्यवहारमा निभाउनको लागि बालेनमाथि मेरो दबाब हो, जनदबाब हो र मेरा सम्पूर्ण क्रियाकलापहरू त्यही हो। मैले उनीसँग गुलामी गर्दै छैन। म कुनै संवैधानिक लाभ पदको फाइदा उठाएर मैले उनलाई त्यो दबाब दिँदै छैन। तपाईँ असली शासक हुनलाई, कार्यकारी प्रमुख हुनलाई पनि तपाईँले विदेशी हस्तक्षेप रोक्नको लागि एक नम्बरमा तपाईँले पहिले राजालाई नारायणी प्रवेश गराउनुपर्छ, राजगद्दीमा राख्नुपर्छ। त्यो राख्ने बित्तिकै सुन्नुहोस् न, यो नाङ्गो नाच जुन विदेशी हस्तक्षेपको नाङ्गो नाच यहाँ देखेको छ नि, 60% त्यसै माइनस हुन्छ।
होइन।
अनि बालेनको सरकार त्यसै हल्का भइहाल्यो, त्यसै उसले चुस्त दुरुस्त रूपले आफ्नो काम गर्न पाइहाल्यो नि। हिजोका शासकहरूले नेपालका राजाभन्दा बढी उसले इन्डिया र चाइना वा अमेरिका वा युरोपियन युनियनसँग साँठगाँठ गर्न थाल्यो, देश विरुद्ध षड्यन्त्र गर्यो। राजनीति भनेको पैसा मात्रै हो। कार्यकर्ताहरू पैसा किनेर एनजिओ आइएनजिओ खोलेर राजनीति गर्नुपर्छ, अनि मात्रै हामी टिकिरहेको छौँ। देश टिकाउनेतिर उनीहरूले सोच दिएनन्। अब बालेन पनि त्यही बाटोमा लाग्यो भने सकिन्छन्। 18 वर्ष लाग्यो होइन ओली देउवा प्रचण्डलाई पाखा लाउनलाई। यदि त्यही बाटोमा लागेको खण्डमा रवि बालेनलाई 18 महिना पनि लाग्दैन, हामी लखेट्छौँ।
यो भनिरहँदाखेरि दरबारको थोरै कुरा जोडिहालेँ। अब जसरी केही समय अगाडि हिमानीसँगको फोटो सार्वजनिक पनि भयो हिमानीकै फेसबुक पेजबाट, वालबाट, त्यस पछाडि फेरि कतिपय आम व्यक्तित्वहरूले अब राजासँग नै साँठगाँठ हुँदै हो कि भन्ने पनि आशंका गरे। तपाईँले चाहिँ के भन्नुहुन्छ यो विषयमा?
म भन्दैछु त बालेन शाह मभन्दा बढी नेसनलिस्ट हुन्। जो नेसनलिस्ट छन्, राष्ट्रवादी छन्, उसले राजा चाहन्छन्, उसले देश बुझ्या हुन्छ, उसले भूगोल बुझ्या हुन्छ र यो देश रामराज्य, रामराज्यमा राजाको हैसियतमा चाहिँ राजा नै हुन्छन्। कार्यकारी प्रमुखमा अब बालेन शाह। नेपाली जनता, 3 करोड नेपाली जनताले आज 2/3 2/3 मेजोरिटी जुन दिएका छन् नि बालेन शाहलाई, म रासपालाई दिएको भन्दिनँ, यो बालेन शाहलाई दिएको हुन्। जुन 2/3 बहुमतको प्रधानमन्त्री बनाएका छन् नि, सुन्नु, यो बालेन शाहको जित हो, यो बालेन शाहको जित हो भने।
भनेपछि यो रासपाको जित होइन, बालनको जित हो।
नभए रविजी जेल बस्दाखेरि कार्यकर्ता कति आएको थियो सडकमा? ब्याक टु ब्याक 6 महिनाभित्र बालेनको पक्षमा भएको यो अर्को क्रान्ति हो, जुन क्रान्तिले यिनलाई 2/3 बहुमतको सरकार बनाउँदैछ। नभए भदौ 23 गते पनि बालेनकै कारणले जनता सडकमा आएका हुन्, बालेनकै विश्वासमा आएका हुन्। त्यसपछि पनि उल्टो बालेनलाई थुन्नलाई षड्यन्त्र गरेर संसद पुनर्स्थापना गर्न षड्यन्त्र गरिसकेपछि अनि निर्वाचनमा होमिनुको कुनै विकल्प थिएन बालेनसँग। म सुन्दैछु उनी राजसभाभन्दा पहिले राप्रपामा आउने प्रयास गरेका थिए। राप्रपाले प्रधानमन्त्रीको अफर गरेन, रविले यसमा चतुर्याई पुर्याए, उनले ब्याक टु ब्याक 2 दिन लगातार भेटेर कन्भिन्स गरे, उनी राजसभा गए र आजसम्म पनि मलाई लाग्छ आधिकारिक रूपले उनी राजसभाको सदस्य लिएकै छैनन् बालेनले अहिलेसम्म पनि। चुनाव सकेकै झन्डै नै अब तपाईँको कति भयो, उनी 1.5 महिना त भयो नि रविसँग सहकार्य गरेर 2 महिना त, तर अहिलेसम्म राजसभा पार्टी कार्यालय उसले समय बिताएको भनेको 10 मिनट। ध्यान दिनुहोस् है, यहाँ
2 दिन मात्रै पुग्नुभयो।
10 मिनट एक दिन पुगे बालेन शाह जम्मा बिताएको। अहिलेसम्म आधिकारिक सदस्य नभयो भन्ने कुराहरू छन्। तर हिजो एउटा खुसीको खबर आएको छ, गुटबन्दी पुरै चिरेको छ राजसभाले, रवि लामिछानेले। र सिङ्गो रवि र राजसभा सुधार्नलाई पनि बालेन शाहको मौन क्रान्ति जुन गरिरहेको छ नि त्यो भित्र, त्यसले ठुलो भूमिका खेलेको छ। अब मलाई दोहोऱ्याएर त होटेल टुलिप जस्तो फेरि अर्को कुनै माफियाको होटेलमा चाहिँ कुनै कार्यक्रम गर्दैन जस्तो लाग्छ अब चाहिँ।
अब यो भनिरहँदाखेरि फेरि कस्तो छ भने अलिकति सरकार गठन नहुँदै विवादमा पनि आएको छ। जसरी गृहमन्त्री ओमप्रकाश अर्यालजीको कुरा आयो अनि प्रधानमन्त्रीको स्वकीयको कुरा आयो, यो विषयलाई चाहिँ के भन्ने त?
होइन, अब जाँदा जाँदै आफूलाई अलिकति यस्तो सम्मान इज्जत बढेको थियो ती आमाको, जाँदा जाँदै त्यो काम नगर्नुहुन्थ्यो। केही आन्तरिक कुराहरू होलान्। अब ओम अर्याललाई त बालेनले मैले सिफारिस गरेको होइन र उनलाई हाम्रो गभर्मेन्टमा ल्याइँदैन भनेर बालेनका सचिवालय मार्फत बाहिर आइ नै सकेको न्युजहरू। त्यस कारणले नेपालमा यस्ता हस्तक्षेपहरू हुन्छन् क्या, त्यो रोक्ने भनेकै बालेन प्रवृत्तिले हो, बुझ्नुभयो नि। अब अन्जानमा गल्तीहरू भइदिन्छन्, दुई चारवटा गल्तीहरू पनि भएका थिए, जस्तै मालपानीको गाडी चढ्नु वा दरबारमा चिठी लेख्नु लगाउनु, जेसुकै यस्तो कार्यकारी प्रमुख भइराख्दाखेरि त्यो उनको नाम जानु, अनि अब जेनजी आन्दोलनमा तपाईँको आर्यघाटमा दाह संस्कारमा नजानु, एक दुईवटा छिटफुट गल्तीहरू छन् यिनको। तर यिनी सोचेर सम्झेर प्लान गरेर हिँड्ने मान्छे हुन्, उनले त्यसै आँट गरेका छैनन्। जस्तै पिताजीको स्वर्गवास हुँदै गर्दाखेरि म आफै बालेन शाहलाई 3 चोटि भेट्न गएका, हाम्रो आफ्नै पनि व्यस्तता छ। एउटा समय पशुपति खड्काजीलाई लिएर गएँ, अर्को समय स्वागतजीलाई लिएर गएँ, अर्को समय म एक्लै गएको थिएँ। कुनै योजनै थिएन उनको राजनीतिमा आउने। तर पुराना शासकहरूले एनी how बालेन बाँचिरह्यो भने, बालेनको राजनीति समाप्त पारिएन भने, बालेन जेल हालिएन भने यसले राजनीति खान्छ है, हामी सबैलाई जेल हाल्छ भन्ने थाहा पाएर संसद पुनर्स्थापना गराउन खोजेको थिए सर्वोच्च अदालत प्रयोग गरेर। त्यो थाहा पाएपछि यो रातारात तपाईँको राजनीतिमा होमिएको र पहिलो यिनी प्रवेश गर्न खोजेको भनेको राप्रपा नै थियो। बुद्धि नपुऱ्याएको, नपुगेको।
तपाईँलाई मैले अलिकति पृष्ठभूमि सम्झाउँछु। जसरी तपाईँले अब बालेन शाह नै राज संस्था ल्याउँछन्, बालेन नै राज संस्था चाहने व्यक्ति हुन् भनिरहँदाखेरि
दुई तिहाई बहुमत उसको छ, तपाईँ ल्याउनुहुन्छ यार, तपाईँको 5 सिट छ जम्मा, पत्याउनु परेन भने। तपाईँले ल्याउँछु भन्नु त हास्यास्पद कुरा हो नि।
होइन, म थोरै तपाईँलाई
यदि चाहेको खण्डमा ल्याउने भनेकै यो रासोपाले हो, रविले हो, बालेनले हो। र रविले पनि हिजोको दिनमा राजा हुँदाखेरिको यो देशको शान मान कस्तो थियो हेर भनेर न्युज बनाएको, एउटा होइन दर्जनौँ न्युज बनाएको त मलाई पनि थाहा छ नि। विदेशी हस्तक्षेपको कारणले रवि रोकिएका होलान् वा सिद्धान्त त हिजो उनलाई थाहा नभएको होलान्, तर रविजी पनि भोट माग्न जाँदाखेरि एउटा मन्दिर जाँदाखेरि त्यहाँका जनताले राजा ल्याउनुपर्छ, हिन्दू अधिराज्य बनाउनुपर्छ भन्दा टाउको हल्लाउन त बाध्य भएका थिए नि, त्यो गराउने मनोज सापकोटा थियो। र बालेनजी पनि जहाँ जहाँ दमक घुमाई 200 भन्दा बढी ठाउँमा, 200 भन्दा बढी ठाउँमा, सुन्नुहोस् न, म फेरि भन्दैछु, दमकमा 200 भन्दा बढी ठाउँमा बालेनजी प्रचार प्रसारमा गएको ठाउँमा 200 भन्दा बढी ठाउँमा उनलाई राजा ल्याउनुपर्छ भनेर ती बाले जसरी भने त्यसै गरी हरेक नागरिकले भनेका मसँग प्रमाण छन्।
होइन, मैले यसमा तपाईँलाई अलिकति क्लियर गरिहाल्छु।
त्यो गराउन लगाइएको जनताको चाहना त्यो छ। म त फिल्ड सर्वे गरेर बोल्ने मान्छे हो। मैले चुनाव अगाडि नै बालेनको झन्डै झन्डै 2/3 बहुमत आउँछ, 180देखि 200 सिट आउँछ भनेको थिएँ। पुग्यो होइन सङ्ख्या? 40,000 भन्दा बढी मतले बालेनले चुनाव जित्छ भनेको थिएँ। म त फिल्ड सर्वे गरेर बोलेको मान्छे नि, जनताको आवाज मैले राखेको। अब मैले गाली गर्ने के भने यसले बालेनको गुलाम गरेकै होइन, भोट जनताले दिएको बालेनलाई। सामान्य कुरा होइन विकासजी। तपाईँको बिर्तामोडमा एउटा कार्यक्रममा 10 मिनट अगाडिसम्म बालेन आउँदैछ भन्ने थाहा पाए जनताले, म पनि पुगेको अगाडि त्यहाँ भिडियो छ, तपाईँलाई म देखाइदिन्छु। त्यो नसकेको असङ्ख्यक जनताले उनलाई स्वागत गरे। यो देशमा राजापछि नेपाली जनता कसैको साथमा छन् भने त्यो बालेनको साथमा छन्। अनि यो दुईटा शक्ति नमिलिकन हुन्छ यो देशमा? यो कुरो बालेनले पनि बुझेका छन् र उनका हरेक शब्दहरूमा मोटो सहोस् पातलो सहोस्, राजा त राजै छ नि त हटाएको, राजा महेन्द्र हटाएको छ, गएको छैन यो राजाको शासन भनेर छाती पिट्छन्।
हिमाली सरकारसँग भेट हुन्छ। राज संस्थाप्रति उनले कहिले कटाक्ष पनि त प्रयोग गरेन नि।
तपाईँलाई मैले थोरै जोडिहालेँ। जसरी अब रवि लामिछाने कारागारमा हुँदाखेरि भेट्न गएका प्रचण्ड लगायत प्रचण्डले त अब अहिले नयाँ पुस्ताहरूलाई फुलबारीका फुलहरू हुन्, गणतन्त्रका फुलहरू भनेर जसरी सम्बोधन गर्दै आउनु भएको थियो, पछिल्लो समय गणतन्त्रको बखान गाउँदै प्रचण्डजीले के भन्नुभयो भने भोलिका दिनमा मैले नेतृत्व गर्नुपर्ने हुनसक्छ भन्ने पनि कुरा राख्नुभयो। त्यस पछाडि रविसँगको तालमेल, पछिल्लो घटनाक्रम र उहाँको अभिव्यक्ति र यता फेरि बालेनजी पनि राज संस्था अथवा कुनै पनि विषयमा मौन बसिँदाखेरि भोलिका दिनमा फेरि मिलोमतो पो हुने हो कि, अथवा आम नेपाली जनताले चाहिँ के पनि आशंका गरेका छन् भने प्रचण्डलाई पनि सत्तामा लाने रे भन्ने पनि मिलोमतोमै गर्ने रे भन्ने पनि चर्चा सुनिन्छ।
होइन, दुई तिहाई पुऱ्याउनलाई त कि त तपाईँको राप्रपालाई साथमा लिनु पर्यो, कि हर्क साम्पाङलाई साथमा लिनु पर्यो, कि प्रचण्डलाई लिनु पर्यो। रविजीको अघिल्लो सरकारमा प्रचण्ड र रविको राम्रै केमिस्ट्री मिलेको देखिन्छ, होइन?
अब त्यो भनेको त गणतन्त्रै स्वीकारेर हिँड्ने भयो भन्ने नै हुन्छ।
सुन्नु न, यहाँसम्म ठिक छ। त्यसो भए त गणतन्त्र दिएकै नै राजाले हो नि, जनताको नाथे जनतालाई भनेर बुझाएको होइन त। तपाईँले किन नबुझेको? यी पात्रहरूले बुझ्नु पर्यो कि विदाउट किङ हामी केही पनि गर्न सक्दैनौँ, राजा बिना यो देशमा प्रजातन्त्र हुँदैन भनेर बुझ्नु पर्यो। खोइ प्रजातन्त्र?
प्रचण्डले आफ्नो बलि देला नि त राज संस्थाका लागि भने।
प्रचण्डको त त्यसै बलि चढिसक्यो। को हुन् प्रचण्ड? को हुन्? प्लिज मलाई उनको परिचय दिन्न। को हुन् प्रचण्ड? माओवादी हुन्? खोइ माओवादी के हुन् त प्रचण्ड? कहिले एमाले प्रवेश गरेको छ, कहिले अहिले कुन चाहिँ नेपाली, हामी नेपाली के पार्टी भनेर गठन गरेको छ।
होइन, गणतन्त्रका नायक प्रचण्ड को हुन् भनेर तपाईँले प्रश्न गर्दै हुनुहुन्छ।
उनको अस्तित्व सुन्नु, उनको अस्तित्व होइन, नायकले त आफूलाई छेपारो बनायो नि त। गणतन्त्रको नायक प्रचण्ड, प्रचण्डले आफूलाई छेपारो बनायो नि त, अडा नै भएन नि त, होइन र? संसदीय व्यवस्था विरुद्ध आन्दोलन गरेको मान्छे यही संसदीय व्यवस्थामा रमाइरहेको छ। के को प्रचण्डको अस्तित्व तिनको? कसले पत्याइदिने तिनलाई? अब म खबरदार गर्न चाहन्छु, यस्ता छेपारो प्रवृत्तिको पात्रसँग बालेन शाह सचेत हुनुपर्छ। अब उनको त्यो तितो मिठो बोलीले जनताहरू भुलभुलैयामा पर्नेवाला छैनन् र जनता, नेपाली जनता रुकुमका जनता होइनन्। थाहा पाएरै त्यो ठाउँमा गएर चुनाव लडेको हुन् प्रचण्ड। यति चाहिँ चतुराईबाट छन् तिनी, बुझ्नुभयो नि? प्रचण्ड प्रचण्ड रहेनन्। अब प्रचण्ड गणतन्त्रका नायक हुन्, अनि किन आज चारौँ पाँचौँ शक्ति भएको त? किन उनीलाई ओलीले पनि फुटबल खेले, देउवाले पनि फुटबल खेले, नयाँले पनि फुटबलै खेलिरहेछ त? अहिले त नेपाली राजनीतिका नेताहरूको फुटबल भएका छन् प्रचण्ड। कसले उसले लातले हान्छ, कसले उसले लातले हान्छ। प्रचण्डमाथि भएको त्यही हो नि त। त्योभन्दा राम्रो त मैले ल्याएको व्यवस्थामा गैर गणतन्त्रवादीले शासन गरे, अनि यदि उनी नेसनलिस्ट हुन् भने त उनी पनि त जानु पर्यो राजा कहाँ। अब के अस्तित्व रह्यो त? इतिहासमा प्रचण्डको नाम कहाँ लेखिन्छ मलाई देखाउनुहोस् त। अब के भनेर देखिने? कतिवटा पार्टी गयो, कुन कुन पार्टीमा प्रवेश गरे, प्रचण्ड प्रचण्ड रहेर भने कहिले मुर्रा भैँसीसँग नाचगान गरेको छ, कहिले तपाईँको नतर्कीहरूसँग, तपाईँको तेस्रो लिङ्गीहरूसँग नाचगान गर्नु परेको छ, कसैले भ्यालु दिएको छैन। नेपाली राजनीतिमा उनलाई फुटबल खेलेको छ, अन्तर्राष्ट्रिय शक्तिले पनि उनीमाथि फुटबल खेल्छ, कहिले अमेरिकाले, कहिले चाइनाले, कहिले भारतले। अनि छेपारो प्रवृत्तिको प्रचण्ड अब गणतन्त्रको पिता रहेनन्। अब गणतन्त्र प्रचण्डले नै सकाए। अब जनताको चाहना के छ, देशको माग के हो, माटोले के मागेको छ, त्यहाँ जानुपर्छ प्रचण्ड, नभए उनको खोजी हुँदैन।
पछिल्लो समय को राजनीतिक घटनाक्रम हेर्ने हो भने राज संस्था अस्थायी किन युवाहरूले नेतृत्व गरेर देशको विकासका लागि अगाडि बढ्दैछन् भन्ने चर्चा छ। अस्तिको रवि लामिछानेको विशेष सम्बोधनले पनि आम नेपाली जनतालाई चित्तबुद्धो भाषण दिए, नेता भनेको यस्तो हुनुपर्छ भन्ने चर्चाको विषय छ। तपाईँले कसरी निहाल्नु भएको छ, यहाँबाट सुरु गरौँ।
होइन, एकदमै राम्रो भाषण गरेका छन्, शुभकामना छ। लगभग 2/3 मेजोरिटी सहितको आफ्नै सरकार बनाउँदैछन् रवि लामिछाने। त्यसको सभापतिले त्यति बोल्नुलाई सान्दर्भिक लिनुपर्छ, उनलाई शुभकामना दिन चाहन्छु। तर सबै कुरा भाषणमा मात्रै होइन, तपाईँहरूले रियालिटीमा लागू गर्नु पर्यो। जस्तै बालेनले लागू गरे, त्यो जहाँ गएर उनले भाषण गरेर सरकारी अस्पतालमा उपचार गराउनुसम्म पनि भने नि रवि लामिछानेले। 5 स्टार होटेलमा त्यो पनि जसको साहु अहिले पनि जेलमा छन्, बैंक अपचलन गरेको अरबौँ रुपियाँको तपाईँको हिनामिना गरेको अपचलन गरेको काण्डमा उनको होटेलमा गएर भाषण गर्दै सामान्य प्रशिक्षण कार्यक्रम वा योगा भन्ने कुरो त टुडी खेलमा आएर पनि गर्न सक्थे क्या, सर्वहारा वर्ग वा तपाईँको नयाँले त नयाँ उदाहरण दिनु पऱ्यो नि। तर 5 स्टार होटेलमा लग्जरियस होटेलमा चाहिँ 2 दिन आफ्ना 182 जनालाई मलाई लाग्छ 40-50 लाख त त्यहाँ खर्च भएको हुनुपर्छ कि कसैले त्यो फन्डिङ गरिदियो होइन, त्यो गरेपछि त उसको ऋण तिर्नुपर्ने हुनसक्छ होइन, वा त्यसको केही त्योभन्दा बेनिफिट केही दिनुपर्ने हुनसक्छ कि रासोपाले भनिदियोस् कि म त्यो होटेलको प्रचार प्रसारमा हामी गएको विज्ञापनको लागि गएको थियौँ, यो सबै गिभ एन्ड टेकमा भयो भनिदिनु पऱ्यो। त्यो हो भने पनि त्यो बुझेरै बालेन शाह नगएको रहेछन् क्या त्यहाँ।
अलिकति
त्यसकारण उनको भाषण र त्यो होटेलको कार्यक्रम म तारतम्य अलिक मिलेन जस्तो लाग्छ मलाई।
त्यो त पछिल्लो समय नयाँले केही फरक गरे भन्ने हो भने योगा बाहेक फरक गरेको देखिएन। अन्तरिम सरकार हुँदा पनि सिंहदरबारभित्र योगा देखिन्थ्यो, अहिले अब यिनीहरूले नयाँ पार्टीहरूले पनि त्यही खालको परिस्थिति देखाए भनेपछि तात्विक अर्थ र फरक चाहिँ केही देखिएन होइन त?
मैले त्यही सिंहदरबारमै गरिदिएको पनि हुन्थ्यो त, अझ बढी सिंहदरबार छिटो सरसफाइ हुन्थ्यो वा चाँडो तपाईँको त्यहाँ त्यो संसद जुन बैठक बस्दैछ त्यो छिटो गर्ने प्रयास गर्थ्यो होला प्राविधिकहरूले होइन। तपाईँ आफै भन्नुहोस् त, लन्च डिनर फेरि लन्च फेरि dinner, one night stay 5 star होटेलमा, यो देखाउनु खोजेको के हो त? के प्रवृत्ति त पुरानै भयो नि होइन।
गरिबको घरमा ग्यास छैन, उनीहरू 5 स्टारमा 84 व्यञ्जन खाइरहेछन् होइन त?
त्यही त, त्यो देखियो त्यहाँ होइन। त्यो देखेरै यो विवादास्पद व्यक्तिको होटेलमा कार्यक्रम नगरौँ भनेर रहेछन् बालेनले। त्यो अवस्थामा म आउँदिनँ भनेकै रहेछन्। बालेन त्यहाँ नजानुको कारण त त्यो पो रह्यो त। भने त यिनीहरू सबैलाई रविले मुखले बोलेर लठ्याए ठ्याक्कै केपीले जसै गरी, तर व्यवहार त तिनीहरू सबैलाई सुधार्ने काम त बालेनले गर्दैछन् नि। खबरदार है, आगामी दिनमा यस्ता माफियाहरू कहाँ चाहिँ कुनै पनि कार्यक्रम नहोस् र साँठगाँठ नहोस् भन्यो नि। मालपानीको गाडी चढेको जो अब कुन चाहिँले चढाएको थियो, त्यसपछि त बालेन शाह त अहिले पाइला पाइलामा सचेत देखिन्छ नै। ध्यान दिनुहोस् है, उनी एक त ब्लु प्रिन्ट तयार गर्दैछन् आफ्नो योजनाको, आफ्नो मन्त्रीमण्डलको, कसलाई ल्याउने विवादको कुराहरू होला, के को कुराहरू होला, हर कुरामा उनी अडान लिइरहेका छन्। अझ राइट म्यान राइट प्लेस भएन है संसदमा, किनभने अलमोस्ट सांसदहरूलाई विश्वासै छैन म सांसद भएँ भनेर रासोपामा, हो कि होइन तपाईँ भन्नुहोस्? रासोपामा अलमोस्टका धेरै जसो सांसदलाई राइट now अहिले पनि विश्वास छैन होला म सांसद भएँ। देश कसरी चलाउने कुराहरू होला, अनुभवको कुराहरू होलान् होइन। रविजी आफै तपाईँको सरकारमा जाने सम्भावना अहिलेसम्म क्लियर भइसकेका छैन, संसदमै जान सक्ने सम्भावना पनि छैन।
होइन, तपाईँले जसरी भन्नुभयो नि राजसभाका कैयौँ सांसदलाई त अझै पनि म सांसद बनेको छु भन्ने लागेको छैन होला भनिरहँदा कतिपयले आलोचना गरिरहँदाखेरि चाहिँ राजनीतिको र पनि थाहा नभएकाले संसद भवनमा अथवा त्यो पार्लियामेन्टमा गएर के गर्छन्, योगै गरेर बस्ने त होलान् भन्ने पनि प्रश्न छ।
होइन, त्यति त नगरौँ। नेपाल अब राजनीति नबुझिकन यिनीहरू पक्कै पनि यसरी होमिएनन्, किन पुरानाहरू खराब भयो भने नयाँ आएका हुन्, सिक्दै जान्छन् होइन। अब बालेन चाहिँ यो विषयमा निकै नै जिम्मेवार छन्।
बालेनले एक्लै लिड गर्न सक्लान् त?
तपाईँलाई थाहा छ आजसम्म रासोपा पार्टी कार्यालयमा जम्मा 10 मिनट मात्रै बिताएछन् बालेन। अहिलेसम्म आधिकारिक सदस्य पनि हो होइन भन्ने नै मान्छेमा एउटा दुविधा रहेको छ। बालेन नाम मात्र बालेन अब कि बार बालेन सरकार भनिदिएपछि रासोपाले 2/3 सरकार लिएर आएको
होइन, फेरि रवि लामिछाने ठुलो तनावमा छन् भन्ने पनि छ, गुटबन्दी हुन सक्ने पार्टीमा सम्भावना पनि देखिएको छ, त्यो परिस्थिति आयो भने फुट्छ पनि भन्छन्, तपाईँले कसरी निहाल्नु भएको छ?
होइन। गुटबन्दी चाहिँ रविका पुराना मित्रहरूले गर्न खोजिरहेका छन्। सबैभन्दा बढी यसमा डिपिआरले अगाडि बढेको छ होइन। त्यो देखिन्छ उनको सुरुवातदेखिकै उनको रवैया। अब आफै बसेर 7 बुँदे सहमति गराएको छ, त्यो खोइ के हो मैले पढेको छैन भन्नेसम्म विवादास्पद दिएका थिए। त्यसपछि उनीहरू आफै स्पष्टीकरण दिएको दिएछ। बालेनले कसैलाई सोधेको पनि छैन, स्ट्याटस लेखेको पनि छैन, बालेन खेमाले यस विषयमा बोलेका पनि छैनन्। अझ राजनाथ पाण्डेलाई मन्त्री तपाईँ कुन मन्त्री भन्ने बित्तिकै नाउन्सेन्स प्रश्न नसोध्नुहोस् भनिदियो हिजो अस्ति होटेल तुलिपमै, यो नाउन्सेन्स प्रश्न नसोध्नुहोस् भनिदियो, किनभने त्यो आवश्यक थियो क्या। सुरुमै विवाद ल्याउने काममा कम्तीमा बालेन पक्षका साथीहरू चाहिँ छैनन्। हेर्नुहोस्, अझ मिलाउनलाई भुवदेव चाहिँ अहिले कन्टिन्यू सम्पर्कमा छ रवि लामिछानेसँग, र रविलाई पनि सुधार्ने काम चाहिँ बालेनको मौनताले गरिरहेको छ जस्तो लाग्छ। किन पटक पटक म प्रधानमन्त्रीको दरमा छैन भनेर रविले तपाईँको स्पष्टीकरण दिएकै देखियो। तपाईँ दरमा जानै सक्नुहुन्न क्या रविजी। त्यो सारा कहाँ त्यो केपी ओलीलाई, प्रचण्डलाई, देउबालाई घुमाएको जस्तो बालेनलाई घुमाउने कोसिस नगर्नुहोस्। तपाईँ मिडियाकर्मी हुँदैखेरि बालेनले 94,835 मत लिएर आएर जित्छु भन्दा तपाईँले गरेको प्रश्नको उत्तर त्यतिखेरै दिएका थिए, ह्याकुलाले मिचेर खाएका थिए तपाईँलाई बालेनले त्यतिखेर पनि, र राइट now पनि सजिलै खान्छन्। ध्यान दिनुहोस् होइन, बालेनको मात्र सहभागिताले आज जितेका नयाँ सांसदहरूमध्ये धेरै सांसदहरू बालेन मात्रै तपाईँको राजसभासँग सहकार्य गरेको भनेको कारणले रिमा विश्वकर्मादेखि लिएर यो नयाँ साथीहरू धेरै छन् जो राजसभा गएर चुनाव जितेर आइसकेका छन्, जबकि उनीहरू हिजो कुलमान घिसिङको खेमामा थिए, बुझ्नुभयो नि। त्यस कारणले तपाईँले जितेको बालेनको कारणले हो, तपाईँले होइन रविजी। तपाईँ 3 वर्षभित्र 3 चोटि संसद पद चुनाव लड्नु पर्यो, सहेका छन्, तर अब फेरि गेम खेल्नेतिर चाहिँ नलाग्नु होला, किनकि तपाईँको लडाइँ अब आन्तरिक लडाइँ यदि भइहाल्यो खण्डमा यो देशका सबैभन्दा इमान्दार, देशभक्त र नेसनलिस्ट जनताले सबैभन्दा बढी पत्याएको पात्रसँग हुनसक्छ।
तर जसरी अहिले राजसभामा अब एकजना मोहन बसेर जितिरहेका छन्, एकजनाले इमोसनल्ली ब्ल्याकमेलिङ नै जितेका छन्, सम्बोधनले नै जितेका छन्, भनेपछि भोलिका दिनमा नेपाली जनतालाई सम्बोधनले र मोहनले नै जित्ने कि देशको विकास गरेर जित्ने भन्ने पनि प्रश्न छ।
तपाईँलाई कुनै दुविधा छैन भने जनताले अहिले बालेनलाई यसरी साथ दिनु आवश्यक छ। तपाईँलाई थाहा छ बालेनलाई प्रधानमन्त्री बन्न नदिनलाई इन्डिया सक्रिय भएको भन्ने समाचारहरू सुन्न थालियो। भारतलाई किन टाउको दुखाइ बालेन प्रधानमन्त्री बन्दै गर्दा? कुनै पनि शक्ति राष्ट्रका डिप्लोमेटहरूसँग बालेनले सम्पर्क गरेका छैनन्, बुझ्नुभयो। त्यो होटेल टुलिपमा नगएको कारण एउटा त्यो पनि हुनसक्छ। एक त माफियाको होटेल, बदनाम मान्छेको होटेल वा अझै पनि जेलमा छ जसको छ त्यहाँ नगएको, अर्को त्यहाँ गइराख्दाखेरि विदेशी शक्ति राष्ट्रहरूको गिद्धे नजर पर्न सक्ने। बालेन कहाँ छन् के छन्, कसैले दरबारमाको एउटा होटेलमा आगामी गभर्मेन्टको तयारी गरिरहेका छन् र कुन कुन कुराहरू first impression is last impression भन्छन्, त्यसरी एउटा ड्यासिङ रूपमा अगाडि बढ्ने प्लानमा छन्। उनी प्लानर हुन्। तपाईँले फेस टु फेस तपाईँले ऱ्याप गाउँदाखेरि तपाईँले के भनेर मलाई पेल्नुभयो, तपाईँले भन्दा भन्दै तपाईँभन्दा ठुलो काउन्टर दिएर तपाईँलाई पेल्ने पेसाबाट आएका मान्छे हुने, त्यो प्रोफेसनबाट आएका सक्दैनन् बालेनलाई। नेपाली जनताले बालेनलाई विदेशी हस्तक्षेपबाट रोक्न सक्नुपर्छ। अन्य पात्रहरूले आरोप लगाए जस्तो म चाहिँ मान्नेवाला छैन कुनै पनि हालतमा।
होइन मनोजजी, तपाईँ जसरी अब निकै लामो समयदेखि राज संस्थाको मुद्दामा वकालत गर्दै आउनुभयो, अहिले पछिल्लो समय 81 बालेनप्रतिको यो झुकाव, यो लगाव र यो खालको सम्मानसहितको चर्चा के का लागि?
सबैले सडकमा आएर राजा हो देश बचाऊ भन्नु आवश्यक छैन। व्यवहार त राजाकालीन शासनमा के हुन्थ्यो र अहिले उनले के गरेका छन् त्यसलाई हेर्नु आवश्यक छ। ट्रेड युनियनहरू खारेज गराउने अभियान, कलेज विद्यालयहरूमा विद्यार्थी युनियन, दलगत विद्यार्थी युनियन खारेज गर्ने अभियान, संसदबाट मन्त्री नियुक्ति नगर्ने अभियान बालेन। अब अहिले भ्रष्टहरूलाई थुन्नलाई सबैभन्दा गर्नुपर्ने काम के हो भन्दाखेरि 500 र 1000को नोटलाई नोटबन्दी गर्ने बित्तिकै अब 100 सयको तपाईँको बोराको बोरा बोकेर त हिँड्न सक्दैन केपी ओलीले वा उसका मान्छेहरूले। त्यो गरिदिने बित्तिकै भ्रष्टहरू सबै कानुनको दायरामा आउने सम्भावना प्रबल भएको हुनाले त्यतातिर ध्यान दिनु, त्यहाँ हराउँछ।
अब मनोजजी, अलिकति मैले विषयवस्तु परिवर्तन गर्न चाहेँ। अब हिजो मात्रै गगन कुमार थापा जसरी अब पौष 27 गतेदेखि 30 गतेसम्म भृकुटी मण्डपमा विशेष महाधिवेशन पछाडि चुनिएका गगन कुमार थापाले राजीनामा दिने कुरा आयो, राजीनामाको चर्चा भयो। पछाडि फेरि अब पार्टीकै बैठकमा छलफल हुने भनिसके पछाडि अहिले खारेज भयो भन्ने पनि चर्चा आयो। खास यो स्टन्ट काङ्ग्रेसले किन गर्यो अथवा गगन थापाले किन गरे?
स्ट्यान्ड होइन, उनले त्यो पार्टीको र आफ्नो लज्जास्पद हारसँगै उनले त्यतिखेरै राजीनामा दिने कुरा गरेको थिए। अलिकति राजनीतिक इमान्दारिता यिनमा देखिन्छ। एजेन्डाको रूपमा मेरो बिल्कुलै उनको मिल्दैन होइन। मैले सुन्नमा आएको के हो भने यो निर्वाचन सर्न सक्थ्यो, निर्वाचन सार्न नमान्ने नै प्रचण्ड र गगन थापा, बाँकीको त म जिम्मा लिन्छु भनेको रहेछन् सुशीला कार्कीले होइन। जिद्दी यिनकै थियो, यिनीहरू दुईजना नै लज्जास्पद हारे यस्तो हारे कि अब बत्ती बालेर खोज्नुपर्ने अवस्थामा छन्। अनि आफैले गरेको गल्तीको फ्रस्ट्रेसनमा पनि यिनी परेको होलान्। त यसको बावजुद पनि काङ्ग्रेसलाई कुन जुन अवस्थामा यिनले ल्याइ पुऱ्याए यो सानो कुरा होइन नि। आफ्नै पार्टीको अधिकांश पुराना नेताहरूको असहयोग, स्वयं निवर्तमान सभापतिको असहयोग, यसको बावजुद चुनाव लडेर तपाईँको 38 सिट लिएर आउनु यो लेभलको हावा हुन्डरी, आफू हारेर पनि पार्टीलाई चाहिँ यिनले जिताएकै हुन्। ध्यान दिनुहोस् है, यो अवस्था थाहा थियो यिनीहरूलाई।
तर तपाईँले पार्टीलाई जितायो भनिरहँदाखेरि 2.0 भनेको काङ्ग्रेस लास्टमा -2 पोइन्टतिर झऱ्यो पनि भन्छन् नि फेरि।
होइन, त्यो त तपाईँको रासोपाको 2/3 बहुमत आउँछ, 180देखि 200 सिट आउँछ मैले भनेकै थिएँ। तर दोस्रोमा त काङ्ग्रेसले आफूलाई उभायो नि त, बुझ्नु भएन? एमालेको हविगत कहाँ छ हेर्नुहोस्, जबकि केपी ओली नै छँदैछन्। प्रचण्डको हविगत कहाँ छ हेर्नुहोस्, होइन? अब हिजोको दिनमा कम्युनिस्टहरू हाबी हुन्थे नेपालको राजनीतिमा, एमाले पछि माओवादी हुन्थ्यो, यी दुईटै कम्युनिस्ट थिए नि त। तर रासोपा पनि प्रजातान्त्रिक पार्टी हो, काङ्ग्रेसकै लाइनको पार्टी हो। त्यसपछि दोस्रो पनि काङ्ग्रेसै छ, अर्थात् कम्युनिस्ट त सकेर गयो नि त्यो देशबाट। यस मानेमा गगन थापाले ल्याएको वा उनको पार्टीले ल्याएको मतलाई म त्यति धेरै लज्जास्पद भन्दिनँ। एउटा आधी तुफान हावा उन्डरी बालनको पक्षमा यसरी गयो रासोपाले कि उसले 182 सिट जित्यो। दोस्रोमा को आयो भन्दा सेम एजेन्डा बोकेको नेपाली काङ्ग्रेस, जुन पुरानो शक्ति जसले 38 सिट जित्यो, 3 लाखभन्दा बढी मत लिएर आएको छ एमाले भन्दा काङ्ग्रेसले। अब काङ्ग्रेसले लिएर आएको समानुपातिक मत कति 17-18 लाख, अनि 51-52 लाख झन्डै नै रासोपाले लिएर आएको, राष्ट्रिय प्रजातन्त्र पार्टीले लिएर आएको तपाईँको अर्को 3-3.5 लाख, यो जोड्ने भने त नेपाल त राजतन्त्रमा बनिसक्यो त। तपाईँ मान्नुहोस् नमान्नुहोस्, राजा विरोधी भनेको कम्युनिस्टहरू मात्रै हुन्छन्, होइन? रासोपा, नेपाली काङ्ग्रेस र राप्रपाको मत जोड्नु भने यो राजतन्त्रको पक्षको मत हो। यस मानेमा यो कुरो बालेनले बुझेको हुनुपर्छ र हिजो प्रचण्ड ओली देउबाहारले गरेको गल्ती बालेनले गर्दैनन्, रविले गर्दैनन् भन्ने मलाई लाग्छ। यदि उनीहरूले त्यो गरेर त्यही बाटो यिनीहरूलाई आयो खण्डमा हामी जिउँदैछौँ, हामी थाकेका छैनौँ, गलेका छैनौँ, हामी हिम्मत हारेका छैनौँ। आज बालेन रवि भन्नेले भोलि मनोज सापकोटा भन्ने छन् र त्यो जनताको जनमतबाट होस् वा जनताले गरेको सडक आन्दोलनबाट होस्, हामी जसरी पनि राजतन्त्र स्थापना गरेर छोड्छौँ।
मनोजजी, अब हामी संवादको अन्तिममा नै छौँ। अब नयाँ बन्दै गरेको सरकारलाई र पुराना शीर्षस्थ नेताहरूलाई सुझाव के रहन्छ, के भन्न चाहनुहुन्छ?
पुराना शीर्षस्थ नेताहरूलाई त तपाईँहरू जेल जान तयार हुनुहोस् भन्छु। बालेनजीले गर्नुपर्ने पहिलो काम चाहिँ राजालाई उनको अधिकार दिनु हो। त्यो नारायणहिटी मन्दिरले आफ्नो भगवान खोजिरहेछ लामो समयदेखि, त्यो भगवानलाई स्थापित गराउनु हो बालेनको पहिलो कर्तव्य। सुरुवातै धार्मिक कार्य। तपाईँ सायद हेर्दै हुनुहुन्छ अरे होइन कि कुन दिन मैले प्रधानमन्त्रीको शपथ लिउँ, त्यो सायद हेर्नुभन्दा पहिले तपाईँले राजालाई राजगद्दीमा राख्ने व्यवस्था मिलाउनुहोस्। नारायणहिटी मन्दिरलाई उनको भगवान दिलाउनुहोस्,
भनेपछि आफ्नो साइड हेर्नुभन्दा पनि राजा फर्काउने साइड हेर्नुहोस् भन्न खोज्नु।
त्यसले उनको शासनलाई बलियो बनाउँछ बालेनको, त्यो गराउनुहोस्। दोस्रो काम भनेकै यो देशका धमिराहरू, भ्रष्ट दलाल, राष्ट्रघाती देशद्रोही नेताहरूलाई जेल हाल्ने काम गर्नुहोस्। सबैभन्दा ठुलो जनअपेक्षा ती रहेको छ। तपाईँले पाएको 2/3 मेजोरिटी जुन 2/3 बहुमत पाउनु भएको छ नि, त्यो बहुमतको पहिलो काम भनेकै राजालाई नारायणहिटी राख दरबारमा अधिकार दिए भन्नलाई नै हो। दोस्रो केपी ओली, शेरबहादुर देउवा, प्रचण्ड लगायतका यो देशका ठुला अपराधीहरू अनि उसको कम्पनीलाई ध्वस्त पार्ने गरी सम्पूर्ण जेल हाल भन्ने नै हो। त्यसपछि तपाईँले जे जे कुराहरू योजना अगाडि ल्याउनु भएको छ त्यो त छँदैछ। चाहिँदैन म किन प्रधानमन्त्री बन्नु पर्यो भने तपाईँले सम्पूर्ण काम गरिदिनु भयो भने तपाईँसँग you have 30 years, तपाईँसँग 30 वर्ष पुरै समय बाँकी छ नेपालको राजनीति। र जसरी लिक्वानले 22 वर्षमा सिङ्गापुरलाई आज विश्व सामु सबैभन्दा धनी राष्ट्र, विकसित राष्ट्रमा स्थापित गराए, नेपाललाई तपाईँकै पालामा बन्छ बालेनजी। You are just 35 years old, तपाईँ जम्मा 35 वर्षको हुनुहुन्छ, तपाईँसँग अझै 35 वर्ष छ, 70 वर्षसम्म मात्रै पनि शासन गर्ने भए 30देखि 35 वर्ष त छ नि हुन्छ। त्यो लेभलको तपाईँको राजनीति, लामो राजनीतिक यात्रा गर्नु छ भने तपाईँले गर्ने काम भनेको मैले फेरि पनि दोहोऱ्याउँछु, राजालाई उनको अधिकार दिलाउनु हो।
हस्, निकै महत्त्वपूर्ण समय उपलब्ध गराइदिनु भयो। संवादका लागि हामी आभारी छौँ।
जय नेपाल आमा।